नमस्कार, म दिग्गज धौराली। आज केही गजलहरु र केही गीतहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। गजलबाटै सुरु गरौँ। गजल यसरी सुरु हुन्छ। सम्झनेहरूले पनि दिल जलाई सम्झन्छन्, सम्झनेहरूले पनि दिल जलाई सम्झन्छन्, बिर्सिएको छैन मैले भन्नलाई सम्झन्छन्। दुनियाँले काठमाडौं भन्दा राजधानी सम्झन्छ, यो दुनियाँले काठमाडौं भन्दा राजधानी सम्झन्छ, दुनियाँले काठमाडौं भन्दा राजधानी सम्झन्छ। बाले काठमाडौं सुन्न साथ मलाई सम्झन्छन्, बाले काठमाडौं सुन्न साथ मलाई सम्झन्छन्। मेरो मनका वरिपरिका मान्छेहरूले नै, मेरो मनका वरिपरिका मान्छेहरूले नै मलाई कागज आफूलाई सलाई सम्झन्छन्, सम्झनेहरूले पनि दिल जलाई सम्झन्छन्। गजलको चौथो शेर। हामी केवल सुन्ने हौ, हामी केवल सुन्ने हौ, एक त यहाँ अरू नै छन्। हामी केवल सुन्ने हौ, एक त यहाँ अरू नै छन्। स्वार्थ बिना कसले यहाँ सुन्नेलाई सम्झन्छन्, सम्झनेहरूले पनि दिल जलाई सम्झन्छन्, बिर्सिएको छैन मैले भन्नलाई सम्झन्छन्। अब गीत छ मसँग एउटा। यो गीत चाहिँ सङ्गीतबद्ध भएर आइसकेको गीत पनि हो। यहाँहरू धेरैले रुचाउनु भएको गीत पनि हो। क्याप्टेन फिल्मको यो गीत रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। यो गीतमा सङ्गीत अर्जुन पोखरेलको रहेको छ भने सुगम पोखरेल र अन्जु पन्तले यसमा आवाज दिनुभएको छ। म गीत वाचन गर्छु। गाइएको जस्तो मिठो त नहोला, तर पनि मलाई निकै मनपर्ने यो गीत म वाचन गर्छु। रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग, मनको ढुकढुकीमा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छुनी तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। तिमी हुँदा लाग्छ मलाई संसार मेरै जस्तो, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो। तिमीले फेर्ने सासमा महसुस गर, तिमीले फेर्ने सासमा महसुस गर, तिम्रै छाया बनी तिम्रै वरपर छुनी तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। तिमीसँगै जोडिएका हरेक खुसी मेरा, तिम्रो साथ नहुँदा छैन कुनै चाह, नछन् सपना मेरा। तिम्रो हर पाइलामा महसुस गर, तिम्रो हर पाइलामा महसुस गर, तिम्रो छाया बनी तिम्रै वरपर छुनी तिमीसँग, रहर छ सँगै हुने तिमीसँग, के छ के छ त्यस्तो कुन्नी तिमीसँग। धन्यवाद। अब अर्को गजल यहाँहरू धेरैले सुन्नुभएको पनि छ। यो गजल धेरै मन पराइदिनु भएको छ यो गजललाई। म गजलतिरै लाग्छु। यात्रा छ साह्रै कठिन नरमाइलो लाग्छ, यात्रा छ साह्रै कठिन नरमाइलो लाग्छ, छैन भविष्य यकिन नरमाइलो लाग्छ। घाटमा व्यापार गरेर बस्नेहरूलाई, घाटमा व्यापार गरेर बस्नेहरूलाई मान्छे नमरेको दिन नरमाइलो लाग्छ। घाटमा व्यापार गरेर बस्नेहरूलाई मान्छे नमरेको दिन नरमाइलो लाग्छ। दुनियाँ लाग्दैछ आकाशको भागबण्डामा, यो दुनियाँ लाग्दैछ आकाशको भागबण्डामा, आफ्नो छैन जमिन नरमाइलो लाग्छ। यात्रा छ साह्रै कठिन नरमाइलो लाग्छ। छोरालाई हेर्छु कहिल्यै दुखी देख्दिन, छोरालाई हेर्छु कहिल्यै दुखी देख्दिन, छोरालाई हेर्छु कहिल्यै दुखी देख्दिन, आमा सधैँ रुन्छिन् नरमाइलो लाग्छ। यात्रा छ साह्रै कठिन नरमाइलो लाग्छ। छैन छैन भविष्य यकिन नरमाइलो लाग्छ। गजल नै छ फेरि पनि, 3 शेर यो पुरा गरिसकेको छैन, पुरा हुने क्रममा छ। यो नयाँ गजल पनि हो। हरेक सम्बन्धहरूमा दुईवटा पाटो बस्दो रहेछ। हरेक सम्बन्धहरूमा दुईवटा पाटो बस्दो रहेछ। सफा ढुङ्गाको पनि तलपट्टि माटो बस्दो रहेछ। हरेक सम्बन्धहरूमा दुईवटा पाटो बस्दो रहेछ। एउटा उदाहरण बनाउने मन छ आफैलाई, एउटा उदाहरण बनाउने मन छ आफैलाई, एउटा उदाहरण बनाउने मन छ आफैलाई। सन्चै नहुने घाउमा पनि खाटो बस्दो रहेछ। सन्चै नहुने घाउमा पनि खाटो बस्दो रहेछ। नआउनेलाई पर्खिराख्ने म मात्रै होइन रहेछु। नआउनेलाई पर्खिराख्ने म मात्रै होइन रहेछु। नआउनेलाई पर्खिराख्ने म मात्रै होइन रहेछु। हर साँझ कसैलाई पर्खेर यो बाटो बस्दो रहेछ। हरेक सम्बन्धहरूमा दुईवटा पाटो बस्दो रहेछ। सफा ढुङ्गाको पनि तलपट्टि माटो बस्दो रहेछ। अब एउटा गीत सुनाऊ जस्तो लाग्यो, गीत सुरु गर्छु। रंग भन्दा रंगीन केही छ भने त्यो तिमी हौ। रंग भन्दा रंगीन केही छ भने त्यो तिमी हौ। स्वादभन्दा मिठो केही छ भने त्यो तिमी हौ। रंग भन्दा रंगीन केही छ भने त्यो तिमी हौ। स्वादभन्दा मिठो केही छ भने त्यो तिमी हौ। नदीलाई पानी जस्तो, आँखालाई नानी जस्तो, मेरो जिन्दगीमा केही छ भने त्यो तिमी हौ। मुस्कुराउन तिमीसँग मुस्कान सापट लिनुपर्छ, हिँड्नु परे तिमीले नै पाइला सापट दिनुपर्छ। ढुङ्गालाई माटो जस्तो, बटुवालाई बाटो जस्तो, मेरो जिन्दगीमा केही छ भने त्यो तिमी हौ। हेर्नलाई तिमीसँग नजर सापट लिनुपर्छ, बोल्नु परे तिमीले नै बोली सापट दिनुपर्छ। झरी पर्दा छाता जस्तो, दुःख पर्दा नाता जस्तो, मेरो जिन्दगीमा केही छ भने त्यो तिमी हौ। धन्यवाद। यो गीतपछि अब एउटा गजल सुनाउँछु। गजल यसरी सुरु हुन्छ। तिम्रो अभाव सहनुभन्दा अर्को विकल्प छैन। तिम्रो अभाव सहनुभन्दा अर्को विकल्प छैन। म घामको बरफ पग्लनुभन्दा अर्को विकल्प छैन। तिम्रो अभाव सहनुभन्दा अर्को विकल्प छैन। दुनियाँमा केही मान्छे चप्पल जस्ता हुन्छन्। दुनियाँमा केही मान्छे चप्पल जस्ता हुन्छन्। दुनियाँमा केही मान्छे चप्पल जस्ता हुन्छन्, जसलाई कुल्चनु भन्दा अर्को विकल्प छैन। तिम्रो अभाव सहनुभन्दा अर्को विकल्प छैन। आज वर्षौंपछि एकहोरो बाडुल्की लाग्यो। आज वर्षौंपछि एकहोरो बाडुल्की लाग्यो। आज वर्षौंपछि एकहोरो बाडुल्की लाग्यो। तिमीलाई सम्झनु भन्दा अर्को विकल्प छैन। तिम्रो अभाव सहनुभन्दा अर्को विकल्प छैन। अन्तिम शेर। जिन्दगी भन्नु मृत्युले थापेको पासो रहेछ। जिन्दगी भन्नु मृत्युले थापेको पासो रहेछ। जिन्दगी भन्नु मृत्युले थापेको पासो रहेछ, जसमा अल्झनु भन्दा अर्को विकल्प छैन। तिम्रो अभाव सहनु भन्दा अर्को विकल्प छैन। म घामको बरफ पग्लनु भन्दा अर्को विकल्प छैन। एउटा गजल नै छ, फेरि पनि गजल भन्छु। समयलाई जित्ने हतार थियो, हतारमा आउन सकेन। समयलाई जित्ने हतार थियो, हतारमा आउन सकेन। जिन्दगी किनारा लाग्नु अघि किनारमा आउन सकेन।
जिन्दगी किनारा लाग्नु अघि किनारमा आउन सकेन। चियामा खसेको बिस्कुट मायामा खसेको मान्छे, चियामा खसेको बिस्कुट मायामा खसेको मान्छे, चाहेर पनि पहिलेको आकारमा आउन सकेन। समयलाई जित्ने हतार थियो, हतारमा आउन सकेन। तिम्रो मनसम्मको दूरी सबैभन्दा नजिक लाग्थ्यो, तिम्रो मनसम्मको दूरी सबैभन्दा नजिक लाग्थ्यो, तिम्रो मनसम्मको दूरी सबैभन्दा नजिक लाग्थ्यो। आज किन यही कुरा विचारमा आउन सकेन, आज किन यही कुरा विचारमा आउन सकेन। ठेगाना गुमाएको चिठी मूल्य गुमाएको सामान, ठेगाना गुमाएको चिठी मूल्य गुमाएको सामान। गजलको अन्तिम शेर, ठेगाना गुमाएको चिठी मूल्य गुमाएको सामान, सम्बन्ध गुमाएको परिचय बजारमा आउन सकेन। समयलाई जित्ने हतार थियो, हतारमा आउन सकेन। जिन्दगी जिन्दगी किनारा लाग्नु अघि किनारमा आउन सकेन। हस्, धन्यवाद। हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै यस्तै गजल गीतहरू लिएर उपस्थित हुनेछु। र जाँदा जाँदै अन्तिममा यहाँहरू सबैलाई अनुरोध, कृपया गीत गजल कविता यहाँहरूलाई मनपर्छ भने, यहाँहरूलाई सुन्न मनपर्छ भने, रुचाउनुहुन्छ भने कृपया मेरो च्यानल सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद, नमस्ते।